अब फागुन 10 2080मा मेरो नियुक्ति भएको।
हजुर।
त्यसरी नियुक्ति भइसकेपछि अब सबै कुराहरूलाई चाहिँ सोझाउँदा सोझाउँदा एक वर्ष गयो र हामीले काम गर्न चाहिँ सुरु गरेका थियौँ।
हजुर।
र सुरुदेखि विभिन्न किसिमको अवरोधहरू सिर्जना भइरहेको थियो भनौँ न। साउन 15
हजुर।
2081मा हाम्रो बजेट र चाहिँ गेस्ट लिस्ट चाहिँ पास गर्ने सभा चाहिँ बसेको थियो।
हजुर।
र त्यो सभाभन्दा अगाडि पनि प्री सिनेट भन्ने हुन्छ र प्री सिनेट पनि हामीले लन्चुरको मल्ल होटलमा हामी बसेका थियौँ।
उहुँ। हजुर।
र यो प्री सिनेटमै अनि मेरो आफ्नो निजी तथा कार्यक्रमहरू चाहिँ मैले भने र चाहिँ त्यहाँ छलफल गरेँ।
उहुँ।
र त्यो छलफल गरिसकेपछि र त्यो छलफल गर्ने क्रममा पनि केही विद्यार्थी सभासदहरूले चाहिँ त्यहाँ चाहिँ केही कचेङ्गर उठाए।
उहुँ।
त्यसपछि केही विद्यार्थीहरूको हुज्जत पनि भयो।
उम्।
र त्यहाँदेखि के हुन्छ भन्दा मेरो उपकुलपतिको कार्यकालको चाहिँ समस्याहरू त्यहाँदेखि सिर्जना हुन्छ।
उम्।
र के थियो भन्दा नि मैले नेपाल सरकारलाई त्यहाँ बुझाएको त्यहाँ आफ्नो भिजन पेपरमा मैले युनिभर्सिटी यसरी चलाउँछु र मेरो नीति यो हुनेछ र मेरो कार्यक्रम यो हुनेछ भनेर मैले नेपाल सरकारलाई बुझाएको थिएँ। र त्यही मैले बुझाएको भिजन पेपर र त्यसको आधार चाहिँ म सिलेक्सन हुनमा पनि त्यसको केही आधारहरू चाहिँ थिए।
थिए।
र मैले तयार गरेको आफ्नो भिजन र कार्यक्रम जबसम्म मैले विश्वविद्यालयको भिजनसँग चाहिँ मा चाहिँ समावेश गर्दैन तबसम्म त्यो मेरो व्यक्तिगत चाहिँ भिजन हुन्छ।
उहुँ। उहुँ।
र त्यसैले मैले भिजन चाहिँ मेरो भिजनलाई विश्वविद्यालयको चाहिँ संस्थागत गर्नको निम्ति त्रिभुवन विश्वविद्यालयको भिजन 2030 भन्ने छ र त्यसमा भिसीहरूले आफू आफू त्यही अनुसार चाहिँ के हुन्छ भन्दा आफ्नो कार्यकालमा के गर्ने हो त्यही अनुसार चाहिँ के हुन्छ आफूले ल्याएको प्रोग्रामहरू भिजनलाई चाहिँ समावेश गर्नुहुन्छ।
उहुँ। हजुर।
र त्यो समावेश गर्नको लागि पनि मैले के छ भन्दा
उहुँ।
त्रिवी सेवा आयोगको पूर्व अध्यक्ष प्राध्यापक लालु प्रसाद पौडेल एउटा कमिटी गठन गरेको थियो र त्यो कमिटीले त्रिभुवन विश्वविद्यालयको भिजन 2030मा चाहिँ मेरो नीति तथा कार्यक्रमलाई चाहिँ समावेश गरेर उहाँले प्रतिवेदन पेश गर्नुभयो।
हजुर। उहुँ।
र त्यही अनुसार हामीले कार्यकारीमा त्यहाँ हामीले पेश गऱ्यौँ त्यो स्ट्राटेजी प्लान 2000 एक्सन प्लान 24 र 28को तपाईँले युनिभर्सिटीको वेब पेजमा हेर्नुभयो भने पनि त्यो पाउनुहुन्छ। र त्यसपछि त्यो नीति तथा कार्यक्रमलाई चाहिँ बनाउने प्रक्रिया के छ भने पहिला त्रिभुवन विश्वविद्यालयमा एउटा योजना परिषद भन्ने छ, त्यो योजना परिषदले छलफल गर्छ र त्यसरी पास गर्छ। पहिला कार्यकारीले छलफल गर्छ, योजना परिषदमा पठाउँछ, योजना परिषद छलफल गरेर पास हुन्छ र त्यसपछि कार्यकारीले त्यसलाई केही औपचारिक रूपमा पास गर्छ र त्यसपछि उपकुलपतिले विश्वविद्यालय सभामा त्यसरी पास गरेर आएको नीति तथा कार्यक्रमलाई विश्वविद्यालय सभामा पेश गर्छ।
उहुँ। उहुँ।
र त्यो पेश गर्ने क्रममा हिजो चाहिँ प्री सेनेटमा पनि ठिकै भएको थियो, अनि चाहिँ प्रधानमन्त्रीसँग पनि अगाडि कुरो चाहिँ भएकै हो।
उहुँ। उहुँ।
तर अकस्मात चाहिँ प्रधानमन्त्रीज्यूले त्यो नीति तथा कार्यक्रम भिसीको नीति तथा कार्यक्रम अहिले पेश नगर्ने, छुट्टै सभा राखेर पेश गर्ने भनेर नीति तथा कार्यक्रम पनि पेश गर्न दिनुभयो।
ओलीले रोक्नुभयो प्रधानमन्त्रीज्यूले।
रोक्नु। अब कसैले चाहिँ जित्या होला, तर चाहिँ युनिभर्सिटी अगाडि कसरी बढाउने भन्ने कुरा जो नीति तथा कार्यक्रम हो त्यसलाई नै प्रस्तुत गर्न नसकेपछि, नदिएपछि व्यक्तिले जिते पनि विश्वविद्यालय हार्यो भनेर मैले त्यति बेलामा पनि प्रश्न गर्नु।
उम्। उहुँ।
र त्यहाँनिर नै के हुन्छ भन्दा मेरो नीति तथा कार्यक्रममा चाहिँ प्रधानमन्त्रीले ब्रेक लाउनु भयो।
उम्।
त्यहाँदेखि उहाँ र मेरोमा अलिकति कन्फ्लिक्ट चाहिँ त्यति भए पनि सिर्जना भयो।
उम्।
अनि त्यसपछि म भिसी नियुक्ति हुने बित्तिकै मैले तपाईँलाई पत्रकारलाई पनि भनेको थिएँ सिंहदरबारमा, तपाईँले के गर्नुहुन्छ, राजनीतिक भागभन्दामै पदाधिकारी नियुक्ति गर्नुहुन्छ हुन्न, हिजो गर्छु भनेर मैले गर्दिनँ भनेको थिएँ। र प्रणालीगत रूपमा मैले मेरो पदाधिकारीलाई चाहिँ नियुक्ति गर्छु भनेको थिएँ। त्यही अनुरूप चाहिँ हामीले मापदण्ड तयार गर्नु र त्यो मापदण्ड तयार गरेर छलफल गर्ने हामीलाई 6, 7, 8 महिना लाग्यो। किनभने विभिन्न वैचारिक सङ्गठन यो हुन्न भन्छ, यो हुन्न भन्छ, उनीहरूले त त्यसैको चाहिँ विरुद्धमा थिए। र पछि चाहिँ उनीहरूले भनेको के कुरा संशोधन गरेर सबै वैचारिक सङ्गठनहरू चाहिँ सहमति हुनुभयो, हामीले तयार गऱ्यौँ। तयार गरिसकेपछि हामीले दिनहरूको नियुक्ति, निष्ठावान प्राध्यापक, रिटायर प्राध्यापक, निवृत्त प्राध्यापकहरूको सम्बन्धित क्षेत्रको प्राध्यापकहरूको संयोजकत्वमा चाहिँ समिति गठन गरेर दिनहरूको छान्ने प्रक्रिया सुरु भयो। छान्ने प्रक्रिया सुरु भएपछि उहाँले मेरिटको आधारमा सिफारिस गर्नुभयो तिनजना। तर चाहिँ मेरो चाहिँ नीति चाहिँ के थियो भने अब्सोल्युट मेरिटको आधारमा एकै नम्बर जसले बढी नम्बर आउँछ उसलाई नै नियुक्ति गर्ने भन्ने थियो र त्यो चाहिँ गर्न चाहिँ सकियो। र त्यसमा के भयो भन्दा नि अब एमालेका महासचिवज्यूले पनि स्ट्याटस लेखेर नै भन्नुभयो, त्यो टियुको भिसीको त्यो मेरिटोक्रेसीको नाममा यो भद्दा नाटक देखाउनु पर्दैन, त्यो मेरिटोक्रेसी हुँदैन भन्ने कुरा उहाँले त्यति बेला स्ट्याटस लेखेर उहाँले पत्रापत्री गर्नु। उहाँलाई मैले कति गरेँ हेर्नुहोस्, राजेशजी म टियुको भिसी सम्माननीय पिएम तथा कुलपतिज्यूलाई बधाई दिन चाहन्छु भने पहिला यसमा भन्नुहुन्थ्यो, राजेशजी आज कति बजे आउँ, राजेशजी हामी 6 बजे आउँछौँ है भने आउनु छैन, I will call back भने अटोमेटिक रिप्लाई गर्यो। राजेशजी भोलि बिहान रजिस्ट्रार र रेक्टरलाई चाहिँ सभाको माइनत लिन पठाउँछु, टाइमको लागि मेसेज दिनुभए राम्रो हुन्थ्यो भने यसरी मैले कतिपय कल पनि गरेको छु, तर उनले रेस्पोन्स गरेन।
हजुर हजुर।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
अब मेसेज त एउटा उ गर्न त टाइम नदिने कुलपतिलाई त प्रधानमन्त्रीलाई त प्रि एपोइन्टमेन्ट लिएर मात्रै जाने हो, हामीलाई त एक्सेसै हुँदैन। र यो देशमा प्रधानमन्त्रीले भिसीले प्रधानमन्त्रीलाई भेट्दा महिनौ पनि कुर्नुपर्ने पनि मैले भोगेको छु पहिलाको विषयमा। अब त्यो अवस्था म त फ्रेङ्कली बोल्नु
तपाईँ उपकुलपति भइसकेपछि कति पटक भेट भयो तपाईँ कुलपतिसँग?
अनि कुलपतिसँग अब उहाँकै अफिसमा त म करिब 4-5 चोटि गएँ। उहाँ र म दुईवटा मात्रै पनि भेट हुन्थ्यो, दुईवटा भने छलफल हुन्थ्यो। कहिले तिमी लिएर जान्थ्यो, कहिले उहाँ र म मात्रै पनि भेट हुन्थ्यो। होइन, अन्तिम सम्मान त अस्ति 3 जना गएको थियो उहाँको गौरादहको क्याम्पस, उहाँको आफ्नो चुनाव क्षेत्रमा त्यो बिजोग रहेछ।
हजुर।
त्यसपछि त्यो क्याम्पस बनाउनलाई सहयोग गर्नुहोस् भनेर भनेको थियो। उहाँ जन्मेको ठाउँ तेह्रथुम रहेछ, त्यो माले जन्मेको पनि त्यही रहेछ।
हजुर।
म अस्ति गएको थिएँ, त्यहाँ पनि बिजोग रहेछ। त्यसपछि यसलाई बनाउन चाहिँ सहयोग चाहियो भनेर भनेको थिएँ मैले।
हजुर।
अनि त्यसपछि उहाँले चाहिँ हुन्छ म भनिदिन्छु गरौँला भन्नुहुन्थ्यो।
हजुर।
अब त्यसको नितान्त उहाँहरूको आफ्नो व्यक्तिगत उसमा त उहाँले उ गर्नु भएन। तर उहाँसँग त फर्स्ट टाइम त रेक्टर र रजिस्ट्रार चाहिँ नियुक्ति गर्दै हो उहाँहरू मेरो चाहिँ डिफ्रेन्सेस भएको थियो।
हजुर, त्यसमा
त्यति पदमा त मैले राजीनामै दिन्छु भनेको थिएँ। होइन, उहाँहरूको भनाइ के थियो भने नि पार्टीले पठाएकै मान्छे हुनुपर्छ, भागबन्दा गरेर रेक्टर रजिस्ट्रार चाहिँ हुनुपर्छ भन्ने उहाँहरूको भनाइ थियो। होइन, त्यसपछि उहाँहरूको प्रतिक्रिया के थियो भने यसरी चल्दैन, यसरी विश्वविद्यालय चल्दैन, भागबन्दा नलाउने भोलि हडताल हुन्छ, तला पनि हुन्छ, आगजनी हुन्छ, तिमीले चलाउन सक्दैनौ भन्ने कुरा थियो उहाँहरूको चाहिँ त्यो थियो।
हजुर। ए हजुर हजुर।
त्यसो त्यति बखतमै पनि अब शिक्षा मन्त्री म, अनि त्यति बेलामा उहाँ अहिलेको सम्मानीय प्रधानमन्त्री थिए, त्यति बेलाको प्रधानमन्त्रीजी हामी त भेट्यौँ पनि कुरा गऱ्यौँ।
हजुर।
त्यही पनि चाहिँ हामीले एक दिन त 2 घन्टै बस्यौँ त्यहाँ। अब योभन्दा रेक्टर रजिस्ट्रारमा त्यस्ता प्रधानमन्त्री प्रधानमन्त्री हामीले त्यसरी घन्टौँ बिताउनु पर्ने हो र यो देशमा अरू विकास के हुन्छ, अरू के हेर्छन् त?
तपाईँले राजीनामा दिने बेलासम्म आइपुग्दाखेरि यो राजनीतिमा यस्तै हो अथवा बस्नुहोस् फर्किनुहोस् भनेर तपाईँलाई आग्रह को कोले गरे, कतिको दबाब आयो, होइन नदिनुहोस् राजीनामा भन्ने कुरा पनि त आयो होला नि त।
राजीनामा चाहिँ दिने नदिने भन्ने कुरा कसैलाई पनि थाहा छैन नि।
ए हजुर, दिइसके पछाडि।
थाहा नभए, थाहा नदिएपछि त थाहा नपाएपछि मेरो रेक्टर स्टाफलाई पनि थाहा थिएन, मेरो पिएलाई थाहा थिएन।
हजुर। ए हजुर।
अब
उहाँहरू त तपाईँले भेट्नै आउनुभयो, त्यसपछि के भन्नुभएको थियो उहाँहरू भेट्न आउँदाखेरि?
होइन, उहाँले फर्काउनु सर भन्थ्यो, अब चाहिँ राजीनामा नदिनुहोस्, अब अलपत्र हुन्छ विश्वविद्यालय, अब अहिले एउटा ट्र्याकमा गएको छ, अब तपाईँ नभएपछि विश्वविद्यालय अलपत्र पर्छ भन्नुभयो।
हजुर। हजुर।
त्यहाँ दुई तिन किसिमको चाहिँ मान्छेहरू देखिन्छ।
हजुर।
त्यसो एउटा चाहिँ के हुन्छ भने प्राज्ञिक वर्ग पनि छ, केही ग्रुप त हुँदै नभएको त होइन नि।
हजुर।
अर्को वर्ग पार्टीका चाहिँ के छ भन्दा नि पार्टीकै चाहिँ राजनीतिक भागभन्डा अथवा राजनीतिक हिसाब किताबले पद खानलाई चाहिँ झोलै बोक्नुपर्छ भन्ने प्रवृत्तिका पनि छ। तर त्यो प्रवृत्ति अहिले म गएपछि धेरै माइनस भयो। पढ्नु पर्दो रहेछ, काम गर्नु पर्दो रहेछ, पद खानुपर्ने, नेताको पछि लागेर पद खान नपाइँदो रहेछ भन्ने भयो। र मलाई म गएपछि आइओएमको चाहिँ के भन्थ्यो भने अब प्रधानमन्त्रीको मान्छे बनाउनु हुने होला नि तपाईँले दिन भन्थ्यो। होइन, मबाट त्यस्तो हुँदैन। अब प्रधानमन्त्रीले भनेपछि जोसुकैले भनोस्, प्रचण्डले भनोस्, प्रधानमन्त्रीले भनोस्, त्यो केही पनि गर्दैन, तिम्रो धन्दै मान्नु पर्दैन, राम्रो मान्छे दिन भएर आउँछ।
यो बिचमा प्रचण्डसँग नि भेट्नुभयो होला?
प्रचण्डसँग चाहिँ बिचमा भेट भएको छ। उहाँले चाहिँ एउटा कार्यक्रममा भन्नुभएछ, अब भिसीले पनि राजीनामा दिनुभयो, अब चाहिँ राजीनामा चाहिँ दिने अवस्था राजीनामा दिएको भनेपछि उहाँले चाहिँ भन्नुभएपछि बल्ल प्रधानमन्त्री कार्यालयले भिसी राजीनामा दियो भनेर पत्रपत्रिकालाई दियो होइन, हामी कसैलाई भनेको थिएन।
हजुर।
मेरो पहिलो कुरा त यो पोलिसी डिपार्चर गर्ने भन्ने थियो र मैले सरकारसँग पनि कमिटमेन्ट गरेको थिएँ, पब्लिकसँग पनि मैले कमिटमेन्ट गरेको थिएँ र पदाधिकारीहरू राजनीतिक भागभन्डामा नेताको पकेटबाट निस्केको पदाधिकारी हुन्न भनेर मेरो पहिलो पब्लिकलाई पनि मैले त्यो कमिटमेन्ट गरेको थिएँ।
हजुर। हजुर। हजुर।
र जसरी मैले भने जस्तो शुद्ध तरिकाले गर्न त्यहाँ केही सिस्टमको भनौँ न पहिलो प्रयास भएको हुनाले सुधार गर्ने ठाउँ त हरेक ठाउँमा हुन्छ, गर्न सकिएन होला, तर मेजर पोलिसी डिपार्चर त हामीले गऱ्यौँ नि।
हजुर। हजुर।
दिनमा पनि हामीले 3 जनासम्म त पुर्यायौँ त। हिजो त चाहिँ पकेटबाट आउँथ्यो, कसैले हुने चान्सै पाएको थियो, जिन्दगी आशै गर्दैन थियो। अब के अरे प्राज्ञिक मान्छेहरू जुन छ नि, जसले चाहिँ नेतासँग नजिक छैन, पार्टीको काम गर्दैन, त्यो त पदाधिकारी हुने कुनै आशै गर्दैन।
हजुर।
पदाधिकारी खानुको लागि पनि पढ्नु पर्दो रहेछ, काम गर्नु पर्दो रहेछ भन्ने कुरा भयो।
हजुर।
तर त्यति बेलामा त के थियो भने नि त्यो दुईवटा नियुक्ति गर्ने बहनमा आफ्नो आफ्नोको नेताहरू, केन्द्रीय नेताहरू थिए त्यो हुँदैन।
हजुर। हजुर।
केन्द्रीय नेताहरू नै अब आफ्नो सङ्गठनले नेताहरू नै चाहिँ फल्नाले यो बनाउनुपर्छ, फल्नाले यो बनाउनुपर्छ, काङ्ग्रेसको यो हुनुपर्छ, अब उसको यो हुनुपर्छ। र त्यो त्यसैमा त विवाद भएको। सुरुमा विवाद त मेरो त्यही हो, विवादको सुरुवातै त्यहीँबाट भएको, प्रधानमन्त्रीज्यूसँगको चाहिँ डिफ्रेन्सेस छ।
हजुर, त्यही हो। हजुर। हजुर। हजुर।
नेपाल सरकारलाई विश्वविद्यालय चलाउन कति खर्च लाग्छ, कति महाभारत हुन्छ भन्ने कुरा यो थाहा छैन। विश्वविद्यालय के हुन्छ भन्दा शैक्षिक खर्च एकैचोटि ग्रो गर्दैन कि, यसले पब्लिक कन्फिडेन्स चाहिँ जित्नुपर्छ, इन्टरनेसनल एकाडेमिक वर्ल्डमा चाहिँ ऊ रिकगनाइज हुनुपर्छ, कुरा हुँदैन।
हजुर।
त्यो नहुँदासम्म चाहिँ विश्वविद्यालय खोलेर मात्रै चाहिँ हुँदैन। जस्तो के भने क्लियरली रिसर्च भनेको एकाडेमिक एक्सर्साइज मात्रै हो र हामी कहाँ अझैसम्म रिसर्च भनेको एकाडेमिक एक्सर्साइज भन्ने मात्रै भयो क्या।
हजुर। हजुर।
तर रिसर्च साँच्चै देशलाई कन्ट्रिब्युसन गर्नको निम्ति रिसर्चले के हुन्छ भन्दा अर्थव्यवस्था र उत्पादन र मान्छे जीविकासँग जोडिनुपर्छ। त्यो जबसम्म त्यो जोडिन्न तबसम्म के हुन्छ भन्दा नि रिसर्चले देशको डेभलपमेन्टमा कुनै कन्ट्रिब्युसन गर्दैन। र मेरो कन्सेप्ट पेपरमै छ, जति पनि रिसर्च हुन्छ त्यो चाहिँ के हुन्छ भन्दा उत्पादन र के हुन्छ भन्दा अर्थव्यवस्थासँग चाहिँ जोडिनुपर्छ, मान्छेको जीविकासँग जोडिनुपर्छ।
हजुर।
जस्तो त्रिभुवन युनिभर्सिटीमा विकास भन्ने एउटा रिसर्च सेन्टर छ, विकास, त्यसको उद्देश्य के भन्दा नि देशको चाहिँ इन्डिजिनस टेक्नोलोजीलाई प्रमोट गर्ने भन्ने छ उद्देश्य, त्यसलाई चाहिँ विकास गर्ने र प्रमोट गर्ने भन्ने छ।
विकास। हजुर।
म गइसकेपछि मैले उनीहरूलाई कैयौँ कुरा भने, विश्वविद्यालयको मुटु भनेको चाहिँ यसको महत्त्वपूर्ण पार्ट्स भनेको शिक्षक,
प्राध्यापकहरू।
प्राध्यापक हो। प्राध्यापक ठिक भयो भने विद्यार्थी पनि ठिक हुन्छ, कर्मचारी पनि ठिक हुन्छ, सब ठिक हुन्छ। मेरो यो 42 वर्षको अनुभवले त्यो भन्छ। हेर्नुहोस्, जति गुन्डा विद्यार्थी भए पनि टिचर ठिक होस्, उसले गुन्डाले पनि आफ्नो गुरुलाई त्यसरी हाल्न सक्छ। सेवा आयोगको चाहिँ त कुरा त सुनिहाल्नु भएको छ होइन।
हजुर।
अब चाहिँ कैयौँ मान्छे हिजो त बिचराहरू इमान्दार कर्मचारी पनि सुसाइड गरेका छन्। हेर्नुहोस्, त्यो विकृति, सेवाको विकृतिको त्यसलाई चाहिँ हामीले अब पहिल्यै सुरु गर्नुभएको, तर हामीले लोकसेवाले चाहिँ लिने र उसको चाहिँ बढी इन्भल्भमेन्ट चाहिँ अनि हाम्रो कानुनमा त के भन्छ, लोकसेवाको प्रतिनिधि हुनैपर्छ, तर अहिलेसम्म लोकसेवाको प्रतिनिधि लोकसेवाको सिद्धान्त अनुसार नभएको हुनाले उनीहरू चाहिँ त्यसरी इन्भल्भ नहुँदो रहेछ। कैयौँ वर्षदेखि त सही नै गरेका छैन। र अहिले हामीले लोकसेवा आयोगलाई चाहिँ त्रिवीको परीक्षामा चाहिँ इन्भल्भ चाहिँ एक्टिभली चाहिँ इन्भल्भ भइरहेको छ, हामी भइसकेको छ। र जसले गर्दा के छ भन्दा त्रिवी सेवा आयोगको पनि चाहिँ विश्वसनीयता चाहिँ बढेको छ। र यी कुराहरू। र अर्को कुरा के छ भने परीक्षा राम्रो चाहिँ टाइममा र चाहिँ परीक्षा फल समयमा निकालेको हुनाले अहिले विद्यार्थी पनि बढेको छ। र त्यसो भन्दा तपाईँहरूलाई चाहिँ चुनावको कारणले होला भन्नु होला, चुनावको कारणले बढ्ने हो भने त एजुकेसन ह्युमेनिटीमा पर्छ, एजुकेसन ह्युमेनिटीमा परेछ, तर अरू विषयमा चाहिँ के भन्छ भन्दा हाम्रो विद्यार्थी बढेको छ, अहिले विद्यार्थी बढेको छ।
हजुर।
र यसलाई र अझै हामीले गर्नुपर्ने कुरा के छ भने नि एजुकेसन जुन छ नि, यो मुख्य कुरा चाहिँ यो रिस्ट्रक्चर गर्नुपर्छ।
हजुर।
यो अहिले जुन विश्वविद्यालयहरू छ नि, यो विश्वविद्यालय खोल्न आवश्यक छ कि छैन?
हजुर।
र यदि आवश्यक छ भने हाम्रो त्रिभुवन युनिभर्सिटीले नचलाएका विषयहरू चलाउनु पर्थ्यो, अझ भिन्नै देशलाई आवश्यक परेका त धेरै विषयहरू छ नि, त्यो चलाउनु पर्थ्यो।
हजुर। हजुर।
तर त्यो अहिलेको विश्वविद्यालयले त्यो गरेन। र मलाई लाग्छ जसरी हिजो +2 हुँदा गाउँ गाउँमा क्याम्पस खोले नि, अहिले +2 उच्च शिक्षामा हुँदा अब +2 माध्यमिक शिक्षामा गइसकेपछि यी सामुदायिक कलेजहरूको बेहालत छ।
हजुर। हजुर।
100-150 विद्यार्थी छ, कहीँ 200 छ होइन, र तिनीहरू बन्द हुने अवस्थामा छन्। र प्रादेशिक विश्वविद्यालयको पनि हकिकत त्यही नहोला भन्न सकिन्न।